अहिले म ठ्याक्कै नारायणहिटी राजदरबार अगाडि छु। यता ठमेल जाने बाटो भयो, यता कान्तिपथ, नारायणहिटी पथ अनि मासतिर लैनचौर, महाराजगञ्जतिर जाने उत्तरपट्टिको बाटो। यो ठमेल जाने चोकै अगाडि छु, नारायणहिटी राजदरबार अगाडि। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म यसरी अगाडि छु, यो ठमेल जाने चोकै अगाडि छु, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु है साथीहरू। यता बाराही होटेल देख्न सक्नुहुन्छ, बाराही होटेल हुँदै ठमेल जान सकिन्छ। म यसरी नारायणहिटी राजदरबार अगाडिको चोक हुँदै ठमेलतर्फ म अगाडि बढेँ। यो बाराही होटेल हुँदै अगाडि बढिरहेको छु म, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठमेल जाने मुख्य द्वार हो। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ गेट पनि देख्न सक्नुहुन्छ। यो ठमेल जाने मुख्य द्वार तपाईँहरू देख्न सक्नुहुन्छ। यो अगाडि यसरी ठमेल जान सकिन्छ। ठमेल जानको लागि धेरै ठाउँबाट जान सकिन्छ। न्यु रोड हुँदै पनि जान सकिन्छ, उता लाइनचौरबाट भित्र पनि छिरेर जान सकिन्छ। तर यो मुख्य द्वार हो। यो पर्यटक आगमन, डिपार्चर, एराइभल ठमेलतर्फ जाने यो मुख्य बाटो भन्न चाहेँ। यो अगाडिको त्यो ढोका देख्न सक्नुहुन्छ, अगाडिको ढोका the garden of dreams. अगाडिको चाहिँ बगैँचाभित्र बगैँचामा जान सकिन्छ, सुन्दर बगैँचा छ त्यसभित्र। तर म अहिले यो बगैँचातर्फ नलगिकन यो ठमेलतर्फको बजारतिर लगिरहेको छु तपाईँहरूलाई। तपाईँहरूलाई एउटा कुरा के भन्न चाहेँ भने, एउटा नेपाल यस्तो सुन्दर ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। South Asia Association for Regional Cooperation Secretariat, दक्षिण एसियाको सचिवालय, सार्कको सचिवालय भन्न चाहन्छु। त्यसैले यो नेपाल एउटा साउथ एसियन कन्ट्रीको एउटा केन्द्रबिन्दु हो। अब यसरी म अगाडि बढ्दै जान्छु। अब तपाईँहरूलाई ठमेल मुख्य बजारतर्फ तपाईँहरूलाई अगाडि बढाउँदै गइरहेको छु। यसरी म अगाडि बढिरहेको छु। त सिधै अगाडि जाँदै गर्दा श्री त्रिदेवी मन्दिर देख्न सक्नुहुन्छ। यसरी ठमेलमा पर्यटकहरूको घुइँचो देख्न सक्नुहुन्छ। पर्यटकहरू आउने जाने क्रम चलिरहन्छ यो ठमेलमा। पर्यटकहरूको मुख्य रोजाइको स्थल ठमेल हो। प्रायःसो विदेशीहरू नेपाल आएपछि ठमेलतर्फ लाग्ने गर्छन्। ठमेल एउटा विदेशी पर्यटकहरूको मुख्य रोजाइ स्थल हो। यहाँ विभिन्न सुविधाहरू रहेको र ठमेल एउटा विदेशीहरूको लागि मात्र बनाइएको जस्तो भान हुन्छ। यहाँ विदेशीहरूको लागि भ्रमणको लागि यात्रा गर्नेको लागि विभिन्न सुविधाहरू सहुलियतहरू दिएको अवस्था छ। अब सबै बजार बस्तीमा भन्दा यहाँ ठमेलमा दिउँसो राति पर्यटकहरूलाई खुल्ला गरिएको छ। हिन्डोल गर्नु सुरक्षा दिइएको छ सरकारले पनि। अब यसरी ठमेलमा रिक्साहरू पनि देख्न सक्नुहुन्छ। यो रिक्सा भनेको एउटा परम्परागत नै भइसकेको छ। यो सबै यहाँ फुटपाथमा विभिन्न टेम्पूहरू हटाइए पनि रिक्सा हटाइएको छैन। यो एउटा ट्रेडिसनल नै बनिसकेको छ। यो परम्परागत एउटा कल्चर जस्तै बनिसकेको, नेपाललाई चिनाउने एउटा पर्यटकहरूलाई चिनाउने एउटा रिक्सा पनि हो भन्न चाहन्छु। यो ऐतिहासिक वाहन भन्न चाहन्छु। अब यसरी अगाडि देख्न सक्नुहुन्छ यहाँको बजार बस्तीहरू। अब यहाँ एउटा भित्री चोक आइपुग्यो।
त्यहाँ अगाडि तपाईँलाई एउटा कुरा भन्न बिर्सेँ, त्यहाँ सञ्चय कोषको भवन पनि रहेको छ। सञ्चय कोष भवन हुँदै अगाडि बढिरहेको छु म। यो सञ्चय कोष चोक भनिन्छ यो ठाउँलाई। यता त्रिदेवी मार्ग तपाईँहरूलाई मैले देखाउन चाहेँ, त्रिदेवी मार्ग। अब त्रिदेवी मार्ग हुँदै हामी सञ्चय कोष चोक हुँदै हामी अगाडि बढ्छौँ। मुख्य ठमेल बजारतर्फ हामी बढिरहेको छौँ। यहाँ सोपिङको लागि, बजारमा आवश्यक किनमेलको लागि र पर्यटकहरू विशेष गरेर आउने, बस्ने, खाने, घुम्ने प्रमुख भित्री बजारहरूतिर म तपाईँहरूलाई लगिरहेको छु। यहाँको बजार बस्तीहरू यस्तो छ। म अगाडि बढिरहेको छु यसरी। म अगाडि बढिरहेको छु यसरी, तपाईँलाई देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी अगाडि बढिरहेको छु म। यहाँको बजार बस्तीहरू यस्तो देख्न सक्नुहुन्छ। यहाँ विदेशीहरूको लागि राखिएको सामग्रीहरू देख्न सक्नुहुन्छ। अब अहिले त हिजो आजदेखि यो बिजुलीको कालो पोल तारहरू पनि हटाउने काम सुरु भइसकेको छ। अहिले न्यु रोडबाट सुरु भइसकेको छ। हिजो आज भोलि धमाधम त बिजुलीको कालो तारहरू हटाउने, पोलहरू हटाउने, अव्यवस्थित तार पोलहरू हटाउने कामहरू भइरहेको छ। किनभने अब अहिले बिजुली अन्डरग्राउन्डबाट पास गर्ने काम भइसकेको छ। त्यो क्षेत्रमा बिजुलीको तारहरू अन्डरग्राउन्ड गरिसकिएको अवस्था छ। त्यसैले त्यहाँ न्यु रोडतिर बिजुलीको तारहरू हटाउँदै गरेको, पोलहरू हटाउँदै गरेको अवस्था छ। त्यसै गरेर यता ठमेलतिर पनि क्रमैसँग अब यो मुख्य मुख्य क्षेत्रतिर हटाउँदै जानेछ। नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको समन्वयमा सो कामहरू हुँदै जानेछ। यो नर्सिङ चोकमा आइपुग्यो। तपाईँलाई म देखाउन चाहन्छु यो नर्सिङ चोक, यो ठमेलको नर्सिङ चोक भन्न चाहन्छु म। यो नर्सिङ चोकमा म आइपुगेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठमेल 26 काठमाडौँ हो। यो ठमेल वडा नम्बर 26 भन्न चाहन्छु। अब यता चाहिँ यो नर्सिङ चोक हुँदै म यता दाहिनेतर्फ लागेँ। म यो दाहिनेतर्फ हेरौँ कस्तो छ के छ, यसरी देखाउँदै लानेछु तपाईँहरूलाई। यो नर्सिङ चोकबाट म भित्र गइरहेको छु। नर्सिङ चोकमा छु साथीहरू अहिले म। अब यो दुईटा बाटो छ, यता लान्छु पहिला म, यता हेरौँ यताबाट के छ कसो छ, त्यस पछाडि अरू अन्ततिर पनि म लैजाउँला। ठमेल बजार यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू कहाँ हुनुहुन्छ, देशभित्र देश बाहिर, ठमेल बजार हेर्नुहोस्।
5 बजे।
ठमेल बजारको अवस्था यस्तो छ। यो नेपालको एउटा पर्यटकीय स्थल हो। यो बजार पर्यटकहरू आउने जाने खाने बस्ने प्रमुख स्थान हो। ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी पर्यटकहरूलाई खानेकुरा बस्ने कुराहरू सुविधा छ, नेट एन्ड क्लिन यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले दृश्य अवलोकन गराउन चाहेँ। अब यता अगाडि म गएँ, तपाईँहरू हेर्नुहोस्, पढ्नुहोस्, साइनबोर्डहरू के के छ, के के लेखिएको छ, तपाईँहरू पढ्नु सक्नुहुन्छ। यहाँ होटेलहरू, रेस्टुरेन्टहरू थुप्रै मात्रामा छन्। रेडिमेड कपडाहरू, विदेशीहरूको लागि अत्यावश्यक चाहिने चिजहरू पनि राखिएको छ। गिफ्टको सामानहरू पनि राखिएको छ। तपाईँहरूलाई मेन कुरो मुख्य भन्नुपर्दा चाहिँ नेपाल एउटा ट्राभल एन्ड टुरको क्षेत्र भएको हुनाले, यो सगरमाथाको देश भएको हुनाले यहाँ धेरै हिमाल चढ्ने मान्छेहरू आउने जाने गर्छन्। त्यसैले यो ठाउँमा ट्रेकिङको सामानहरू पनि प्रशस्तै मात्रामा राखिएको देख्न सक्नुहुन्छ। यहाँ जाडोमा लाउने उलदेखि लिएर ज्याकेटहरू, एकदम हिमाल चढ्ने ज्याकेट, तातो ज्याकेटदेखि लिएर पस्मिनाको कपडादेखि लिएर हिमाल चढ्ने झोला, ब्याग, लौरो आदि इत्यादि ठमेलमै किन्न पाइन्छ। अरू अन्त भन्दा यहीँ आउने हो। ठमेलमा अत्यावश्यक टुरिस्टहरूलाई चाहिने सामानहरू ठमेलमा पाइन्छ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ ठमेलको यो बजार। म तपाईँहरूलाई अगाडि बढिरहेको छु, तपाईँहरूलाई दृश्य देखाउन अगाडि बढिरहेको छु। तपाईँहरूलाई अगाडि अगाडि देखाउँदै देखाउँदै जानेछु। तपाईँहरू हेर्दै जानुहोला, अगाडि बढ्दै जानुहोला, यहाँको दृश्य अवलोकन गर्दै जानुहोला। त्यो छ ठमेल बजार। अब म यताबाट घुमेर मैले अर्को बाटो देखाएको थिएँ नि दाहिनेपट्टि घुमेर त्यो बाटोमा म पुग्नेछु, पुग्छु होला भन्ने कुरो हो मेरो। मलाई पनि त्यति गल्ली गल्ली त थाहा छैन, तर यसरी म दाहिनेपट्टि लागेँ भने त्यो नर्सिङ चोकतिर पुग्न सकिएला। माथिल्लो बाटो, अघिको जुन बाटो देखाएको थिएँ त्यतातिर पुग्न सकिएला। यस्तो छ यी भित्रभित्रको पसलहरू। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यो ठमेल बजार ठुलो मात्रामा फैलिएको बजार हो। यो बजार यसरी भित्रभित्र जान सकिन्छ। यो बजारलाई घुम्नै पर्यो भने, भ्रमण गर्नै पर्यो भने दिनभरिमा पनि सकिँदैन। दिनभरि त के, यहाँ चिन्नको लागि त अब धेरै वर्ष लाग्छ। यो हामी अब यत्रो वर्ष काठमाडौँ बसेर हामीलाई नै थाहा छैन। अब यसरी तपाईँहरूलाई परसम्म लान चाहे, त्यस पछाडि म अर्को भागमा अलिकति त्यताको दृश्य देखाउँछु। त्यो छ यहाँको बजार बस्तीहरू, सुन्दर बजार बस्तीहरूको अवलोकन गर्नुहोला। यसरी म अगाडि बढ्दै रहेँ। यो चाहिँ तपाईँहरू सात घुम्ती चोक आइपुगेछ। तपाईँहरू त्यहाँ पढ्न सक्नुहुन्छ साइनबोर्ड, सात घुम्ती चोक ठमेल काठमाडौँ लेखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो सात घुम्ती चोकमा आइपुग्यो। तपाईँहरूले यो सात घुम्ती चोक देखाउँदै म अर्को चोकतिर म लान चाहेँ। तपाईँहरू योभन्दा अगाडि यो नर्सिङ चोकबाट चाहिँ चाक्सीबारीतर्फ जानुभयो। त्यो चाक्सीबारीतर्फ तपाईँहरूलाई मैले लगिसकेँ। तपाईँहरूलाई यो नर्सिङ चोकदेखि चाक्सीबारीतिर लगिसकेँ। अब चाक्सीबारी नगइकन यतापट्टि पनि हेरौँ है त। तपाईँहरूलाई यतापट्टिको पनि दृश्य देखाउन चाहन्छु। यतापट्टिको दृश्य हेरौँ कस्तो के छ। तपाईँहरूलाई यतापट्टिको पनि दृश्य देखाउन चाहेँ। यो नर्सिङ चोकदेखि चाक्सीबारी नगइकन यता ठाडो बाटोतिर उत्तर पश्चिमतर्फको दृश्य हेर्न चाहेँ, तपाईँहरूलाई देखाउन चाहेँ। यताको बजारको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। बजारको दृश्य यस्तो छ भने बजार बस्तीको पनि दृश्य देख्न सक्नुहुन्छ। यो पर्यटकहरूको लागि खोलिएको पसलहरू, विभिन्न खाने बस्ने। अब तपाईँहरू यहाँ पर्यटक भन्ने बित्तिकै यो मुख्य चाहिने चिज देख्न सक्नुहुन्छ, no commission, TC cash, Alpine Exchange Service Private Limited. ल हेर्नुहोस्, युएस डलर 132, युरो 139 आजको रेट। जिबिपी
छाया सेन्टर नजानु पऱ्यो यताबाट।
जिबिपी 167। जिबिपी भन्नाले चाहिँ इङ्ल्यान्डको पैसा, स्टर्लिङ पाउन्ड 167.67 पैसा, क्यानाडियन 94 रहेछ, सिङ्गापुर डलर 98, जापानी येन 10 बराबर 8.37। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ, एक्सचेन्ज रेट देख्न सक्नुहुन्छ यसरी। यो ठमेलमा आइसकेपछि यसरी तपाईँको पर्यटकहरूको लागि राखिएको डलर सटाई सुविधाहरू ठाउँ ठाउँमा खोलिएको छ। यो राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर खोलिएको यो डलर एक्सचेन्ज अफिसहरू देख्न सक्नुहुन्छ। यसरी यतापट्टिको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। म अगाडि बढिरहेको छु, तपाईँलाई अगाडिको दृश्यहरू देखाउँदै लानेछु। केही बेरसम्म तपाईँहरू रहनुहोला मसँगै। ल हेर्नुहोस्, ट्रेकिङको लागि आवश्यक सामानहरू, हिमाल आरोहीको लागि विभिन्न सामान राखिएको छ। लट्ठीहरू यसरी किन्न पाइन्छ, क्युरियो सामानहरू यसरी राखिएको छ। यो ठमेलको भित्री बजार, प्राचीन बजार देख्न सक्नुहुन्छ। यो इन्द्रचोक असन हुँदै यो ठमेलतिर प्राचीन सहरहरू फैलिएको छ। यो पुतली सडक बाग बजार बजारहरूभन्दा अगाडिको यो प्राचीन बजार हो। काठमाडौँ मञ्जुश्रीले काठमाडौँ उपत्यकामा पोखरीलाई पानीलाई काठमाडौँबाट चोबार डाँडाबाट चोबारको गल्छीलाई काटेर पानीलाई बाहिर निकालेपछि पहिले बस्ती बसेका ठाउँ भनेको असन इन्द्रचोक हो। असन इन्द्रचोक हुँदै यता जेठा ठमेलतिर बजार विस्तार हुँदै गएको भन्ने इतिहासमा लेखिएको छ। यो भुक्तभोगीहरूले भन्ने गरेको कुरा पनि त्यही हो, त्यही कुरा मैले भन्न चाहेँ। यस्तो बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यताको बजार बस्तीहरू यस्तो किसिमको छ। यो बाटोबाट सिधै जाने भने हामी यताबाट सिधै जाने भने हामी लैनचौर बालाजु पुग्न सक्छौँ। हामी यो सिधै बाटो गयौँ भने बालाजु लैनचौरतिर पुग्न सक्छौँ। त्यसैले यो दोस्रो ठमेल पस्ने दोस्रो द्वार भन्न सकिन्छ। एउटा अघिको द्वार मैले जुन देखाएँ तपाईँहरूलाई, नारायणटी राजदरबार हुँदै सार्क सचिवालय सञ्चयकोष हुँदै तपाईँहरूलाई ल्याएँ भने मुख्य रोड त्यही हो। दोस्रो रोड चाहिँ यही हो, यहाँ ठमेल प्रवेश गर्ने मुख्य दोस्रो रोड यो लैनचौरबाट भित्र पस्न सकिन्छ। तपाईँहरूलाई यसरी मैले चाहिँ नि यहाँको दृश्यहरू देखाउँदै, यहाँको बजार बस्तीहरू देखाउँदै म बिदा हुन चाहन्छु। म गोविन्द बहादुर र यहाँहरूबाट बिदा लिएँ। नमस्कार, नमस्कार, बाई बाई।